आज अक्टोबर 31, 2024 साल। यस दिनको विशेषता के छ त? आजकै दिनमा नेपाली हिन्दूहरूले मनाउने चाड लक्ष्मी पूजा र यता पश्चिमेली मुलुकहरूमा मनाउने चाड हेलोविन परेको छ है। र अर्को विशेष कुरा के छ भने आज म र मेरो प्यारो बुढा कोल्डप्लेको कन्सर्टमा पनि जाँदैछौँ। हतार हतार लक्ष्मी पूजा सकायौँ अनि बाबुलाई हेलोविनको लागि फर्सी जस्तो पनि बनायौँ, तर बाबुले टोपी नै लाउन मान्दैन। कति गाह्रो गरेर फोटो चाहिँ राम्रै आयो है। हेलोविन भनेको के हो त? आजभन्दा झन्डै 2000 वर्ष अगाडिदेखि मनाउँदै आएको चाड हो हेलोविन। पश्चिमी देशहरूमा प्रयोग हुने पुरानो क्यालेन्डरको अनुसार अक्टोबर 31लाई वर्षको अन्तिम दिन मानिने गरिन्थ्यो रे। अहिले चाहिँ डिसेम्बरको अन्तिम दिनलाई वर्षको अन्तिम दिन मानिन्छ। र यो अक्टोबर महिनाको अन्त्यतिर चाहिँ सूर्यास्त चाँडै हुने र सूर्योदय ढिलो, अनि दिनहरू पनि अँधेरो अँधेरो, अनि भूत, प्रेत, पिशाच आदि इत्यादिलाई टाढा राख्नलाई ठूलो आगो बाल्ने र सलगमलाई काटेर आँखा र मुख जस्तो भएको लालटिन बनाएर बाल्ने गरिन्थ्यो रे। युरोपमा सुरु भएको यो चाड पछि गएर अमेरिकामा नयाँ बस्ती बस्न थालेपछि त्यहाँ सर्यो र अहिले यो चाड अलिक छुट्टै तरिकाले मनाइन्छ। हेलोविनमा अरूलाई डराउने खालको लुगा लगाउने र मेकअप गर्ने र अहिले चाहिँ सलगमको सट्टा ठुलो पाकेको गोलो फर्सीलाई सिँगारिन्छ। त्यही भएर हामीले बेबीलाई फर्सीको जस्तो लुगा लगाइदिएको हो है। यो त भयो हेलोविनको बारेमा। अब लक्ष्मी पूजाको बारेमा त यहाँहरूलाई केही भन्नु पर्दैन होला नि। अब कुरा गरौँ कोल्डप्लेको बारेमा। कोल्डप्ले विश्वमै चिर परिचित गायन समूह हो। अब बुबा आमाले चाहिँ छोराछोरी बिग्रेर गए कन्सर्ट भन्नुहोला, तर त्यस्तो चाहिँ होइन के। पहिले पहिले नारायण गोपाल, तारा देवी ज्यूहरूको गायन लाइभ हेर्न मिल्थ्यो नि टिभीमा बुवा आमा। त्यस्तै अहिले चाहिँ आफ्नै आँखा अगाडि गायकहरूको गीतमा रम्न मिल्छ। कन्सर्ट धेरैजसो बेलुका हुन्छ, तर बेलुका भन्दैमा नराम्रो भनेर तोकिहाल्न चाहिँ मिल्दैन। अनि कतिले त कन्सर्ट भनेको रक्सी पिउने, मान्छेहरू होहल्ला गर्ने, स्म्याक खाने ठाउँ हो भन्नुहोला, तर त्यस्तो चाहिँ होइन है। मादक पदार्थ र लागु पदार्थ सेवन, लैङ्गिक हिंसा आदि इत्यादिका कारणहरू अरू नै छन्। यस विषयमा त मैले पीएचडी नै गरेको छु। अब कोल्डप्लेको कन्सर्टको कुरा गर्दै थिएँ, कहाँबाट कहाँ पुगे बा म त। म भन्दै थिएँ कि कोल्डप्ले विश्वभरि ख्याति प्राप्त बेलायती गायन समूह हो है। उहाँहरूको कन्सर्टमा जहिले पनि सबै टिकट बिक्री हुन्छ। हामीले पनि मरेर बल्ल बल्ल टिकट पाइयो। कन्सर्टको लागि रेडी भएर लागियो कोल्डप्ले हेर्न। So exciting! म र मेरो बुढा समय समयमा यस्तै कन्सर्टहरू जस्तै रमाइला क्रियाकलापहरू गरी नै राख्छौँ। सँगै घुम्न जाने, रेस्टुरेन्टमा खाना खाने, कन्सर्ट जाने आदि इत्यादि क्रियाकलापहरूले चाहिँ वैवाहिक सम्बन्धलाई गाढा र फ्रेस राख्न मद्दत गर्छ। त्यसैले काम काम मात्र होइन, एकअर्काको लागि समय निकाल्न पनि धेरै नै जरुरी छ है। म र मेरो बुढा हामी दुवैजनालाई कोल्डप्लेको गीतहरू साह्रै नै मनपर्छ र कोल्डप्ले मेलबर्न आएको बेलामा मौकामा चौका त हान्नै पर्यो। आफूलाई मनपर्ने गायन समूहको गीतमा रम्न पनि पाइने र आफ्नो बुढासँग केही रमाइला पलहरू पनि बिताउन पाइने। गफ गर्दा गर्दै कन्सर्टको मेन एन्ट्रेन्समा पनि पुगियो। ल हेर्नुहोस् त, एन्ट्रेन्समा हामीलाई रिस्ट ब्यान्ड र मुन गगल्स पनि दिनुभयो है। यो मुन गगल्स किन दिनुभयो भनेर चाहिँ अहिले पछि थाहा हुन्छ है। ल हेर्नुहोस् त कन्सर्टमा लागेको भिड। विभिन्न उमेर, लिङ्ग, जात, वर्ण, भाषाका मानिसहरू एकै ठाउँमा आएर सङ्गीतमा रमाउनुको मजा नै छुट्टै छ। त्यही भएर राम्रो र मिनिङफुल कन्सर्टहरू हाम्रो व्यक्तिगत सम्बन्धको लागि मात्र होइन, पुरै मानवताको लागि नै फाइदाजनक छ। र कोल्डप्लेको कन्सर्टमा जानुको मजा के छ भने उहाँहरूको गीतहरू टप क्लास त भइ नै हाल्यो र साथसाथै उहाँहरूले वातावरण जोगाउने कामको लागि अनुदान पनि गर्नुहुँदो रहेछ, जस्तै कि समुद्रको सरसफाई र हेरचाह, वन विकास, जङ्गली जनावरहरूको संरक्षण, क्लिन एन्ड ग्रीन टेक्नोलोजी, पर्यावरण कानुन र ओभरअल हामी बस्ने यस पृथ्वीलाई जोगाउने कामहरूमा धेरै नै अनुदान पनि दिनुहुँदो रहेछ। त्यही भएर कन्सर्ट हेर्नलाई खर्च गरेको पैसा कति त हामीलाई नै फिर्ता आएको जस्तो भयो, होइन त? गफ गर्दा गर्दै कोल्डप्ले स्टेजमा आउने बेला पनि भइसकेछ, तर उहाँहरू आउनुभन्दा अगाडि यस मेलबर्नको जनजाति समूहबाट एक जेठो नागरिक आएर हामीलाई स्वागत पनि गर्नुभयो। यहाँ कुनै पनि फर्मल कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ यहाँको जनजाति समूहलाई धन्यवाद भनिन्छ। यो कन्सर्टको लागि हामीलाई वुरन्डरी समूहबाट एक जेठो नागरिक आएर welcome गर्नुभयो र हामीले उहाँलाई मनबाट मुरी मुरी धन्यवाद पनि भन्यौँ। ल, कोल्डप्लेको मेम्बरहरू स्टेजमा आउने बेला पनि भयो। कति रमाइलो! एकैछिन गीतमा रमाइसकेपछि हामीलाई एउटा सुन्दर दृश्य नजरमा आयो। कान कम सुन्ने वा पुरै नसुन्ने मानिसहरूको लागि साङ्केतिक भाषा बोल्ने ट्रान्सलेटरले गीतको अनुवाद पनि गर्नुहुँदो रहेछ। साथै व्हीलचेयर प्रयोग गर्नुहुने दर्शकहरूको लागि पनि छुट्टै व्यवस्था थियो। कोल्डप्लेको समावेशीकरण चाहिँ मलाई साह्रै नै मन पर्यो बा। अनि अघि नै मैले एन्ट्रेन्समा मुन गगल्स दिनुभयो भनेको थिएँ नि, त्यो मुन गगल्सको काम चाहिँ के रहेछ भन्दाखेरि यस स्टेडियममा भएको लाइट्सहरू मुन गगल्स लाएर हेर्दा चाहिँ स्टार्स जस्तो देखिँदो रहेछ। अनि कोल्डप्लेको भर्खरै रिलिज भएको एल्बमको नाम मुन म्युजिक, अनि त्यही थिममा रहेर उहाँहरूले हामीलाई रमाइलो गराउनको लागि चाहिँ मुन गगल्स दिनुभएको रहेछ। डिफ्रेन्ट एक्सपिरियन्स होइन त? कति रमाइलो! हेर्दा हेर्दै मन खाने कन्सर्ट पनि सकियो। साह्रै नै रमाइलो भयो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, अर्को भिडियोमा फेरि भेटौँला है त। बुबा, आमा, हजुरबुवा, हजुरआमा, दाजु, भाइ, दिदी, बहिनी and folks beyond the binary. Bye.